ए बुहारी नानी पनि आइपुगेछ। तेरो ससुराबाले जाँड खान्छु भन्दै थियो, त्यही बनाइदिन्छस् कि? म त राम्रो आँखा पनि देख्दिनँ।
खै बुहारी नानीलाई चाहिँ के साह्रो मन परेको यो फुल?
ए यो त्यो तल बडारमा रहेछ, अनि रोप्नु पर्यो भनेर लिएको नि, दानामा रोपिदिनु पर्यो अहिले एकछिन।
चाड खुरु खुरु बनाइदेऊ त बुहारी, ल त।
आमा पनि जाँड खाने कि?
बनाउ न अलिअलि।
जाँड पनि सकिनु आँटेको रहेछ।
ल यो तँलाई माथि कान्छी सासूले पठाइदिनु भएको। त भनेपछि हुरुक्कै हुन्छ, त्यसको त बुहारी पनि कस्तो पर्यो, खालि माइत मात्र गएर बस्छ अरे।
बुहारी त 32 गुणकै छिन्, तर छोरा पो गङ्गडा जस्तो, न बाउपट्टि न आमापट्टि, शाखा सन्तानमै नभएको कसरी भयो?
विक्रमेले जुनेलाई कुटेको पनि माइतसम्म पुगिसक्यो रे, सम्धि आएर छोरीलाई फिर्ता गर्छु भन्दै थियो अरे।
गाईले जसरी डेम डेम कुट्नेलाई झन्न पो सम्धि सम्धिनाले छोरी चोरी दिएको छन्। म भए त उहिल्यै फर्काइलान्थे।
जस्तो भए पनि यो घर चाहिँ नपुग है बुहारी। बुहारी भइसकेपछि त आमाको मात्र होइन, सासू ससुराको पनि इज्जतको ख्याल राख्नुपर्छ।
आपा जाँड।
ए ल ल राख्नु।
ए आमा तपाईँ पनि खानु अलिकति।
ल ल तँ पनि यो चाख। खै त्यो विक्रमे फिर्के बजार गएको छ, सिमलेलीहरूले भुवारी कुटेको भन्ने थाहा पायो भन्दै थियो। भातेलाई केही पो गरिहाल्ने हो कि, सिमलेलीहरूको रिस फेरि नराम्रो छ।
मेरो चाहिँ भाइगुरु भन्नुपर्ने बुहारी सासू बात मार्दै गरो। बुहारी, ए बुहारी, तिम्रो फोन आयो होइन?
कसले गर्यो त हौ यति बेला फोन फेरि? मुनुले पो फोन गरेछ त, किन गर्यो? हेलो।
नाना, हाम्रो भेना त कुन चाहिँ केटीसँग फिर्के बजारमा घुमिरहेको थियो है?
साला गिद्धे नजर यहीँ लुकेर बसेको रहेछ।
सिमलेलीहरूको रिस फेरि नराम्रो छ।